खै अर्को एकजना खै
अलि उता गर्छु, हाकिम साहब उता जानु न।
हाम्रो भैँसी ल्याइदिनु
नगरपालिकाले नै सङ्कलन गरिदिएर तपाईँहरूलाई नगद दिने किसिमको परिस्थिति निर्माण गर्न खोज्दैछौँ। लगभग यो 50वटा भैँसी, हाम्रो जुन गाई, त्यो सबै गरेर दुध सङ्कलन केन्द्र पनि हामी सञ्चालन गर्छौँ। तपाईँहरूको आर्थिक उपार्जन बढी वृद्धि गर्नको लागि यो एउटा खोजीको अभियान सुरु गरेको हो। किनभने हामी आफ्ना भाइ भतिजाहरूलाई विदेश पठाउनको लागि एयरपोर्टसम्म पुर्याउन जाने काममा मात्र बढी व्यस्त थियौँ। अब चाहिँ एयरपोर्टमा पुर्याउन जाने होइन कि घर घरसम्म आय आर्जन हुने किसिमको परिस्थिति निर्माण गर्नको लागि पहिलो खोजी भनेको गाई, भैँसी, कुखुरा, बाख्रा सबै पालन हामीले सुरुवात गरेको है त। राम्रोसँग गरौँ।
यो भयो, यतापट्टिको भयो, यतापट्टिको भयो।
लाने
बिस्तारै उता।
पशु शाखालाई ल अब हामी गयौँ भन। ल यो कसको, यो कसको? ए दुइटै, एउटा कसको?
एउटा उहाँ सोमबारे आउनु भएकै छैन है।
बढीभन्दा ब्रोइलर कुखुरा दिएको छैन, अब नेपाली कुखुरा, लोकल कुखुरा दिएको छ होइन। अब भैँसीहरू तपाईँहरूले नै हेरेर ल्याउनु भएको छ। हामीले दुध 8 लिटर हुनुपर्ने अथवा के छ त्यो मापदण्ड चाहिँ, अब त्यसमा 10 लिटर गरेर चाहिँ पाइने, तर अब थोरै दुध आउने भैँसी चाहिँ भैँसी मात्रै फोटो खिचेर चाहिँ नपाइने जुन कुरा छ त्यसमा तपाईँहरू काम गर्नुहोस् है। ल धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई। त्यो भैँसी छ नि, ए हाम्रै भैँसी दुईजना, ल दुईजना। ए कृषिबाट हाम्रो हामी सबै कृषि हामी।
होइन
गाई रहेछ, गाई रहेछ, कति राम्रो गाई हेर्नु।
मैले लिएर
ठिक छ, ठिक छ।
दिएको
आउनु न,
ए
ल है,
ल अझ धेरै गर्नुहोला, स्याहार सुसार गर्नुहोला। अझ थप नगरपालिकाले के के गर्न सक्छ गरौँला। तपाईँहरूलाई जति पालेर अब दुधहरू जति उत्पादन हुन्छ नि त्यो कहाँ लगेर बेचौँ भन्ने पनि हुँदैन, पछि नगरपालिकाले नै व्यवस्था गर्छ।
कति लिटर दिन्छ? कति लिटर दिन्छ? आउँछ नि। त्यही गरी 10 लिटर आएन भने उहाँहरूले साटिदियो भने तपाईँ साट्नुहुन्छ। तपाईँ त्यो इमान्दारिता गऱ्यो भने हामी अर्को फेरि कार्यक्रममा तपाईँकै भैँसी अरू पनि लिन्छौँ। हामी धेरैवटा भैँसी पाल्न लगाउने कोसिस नगरपालिकाले गरेको छ। त्यसपालिलाई यो 50-52वटा वितरण गर्न गरेका छौँ। साथ यो सफल हुनासाथै हामी फेरि अर्को उसमा चाहिँ हामी कम्तीमा पनि 100वटा भैँसी फेरि वितरण गर्ने कोसिस गर्छौँ। तपाईँहरूले इमान्दारिता चाहिँ नगुमाइदिनुहोस् है। किसानले 10 लिटर दुध आउँछ भनेर विश्वास जुन गरेको छ त्यो आफैमा तपाईँहरूमा एउटा धर्म सुम्पिएको कुरा रह्यो। नगरपालिकाले किसानलाई 10 लिटर दुध आउने भैँसी किन हामी पनि पैसा दिन्छौँ, तपाईँहरू पनि पैसा हाल्नुहोस् भनेर गरेको कार्यक्रम हो।
केही गरी उहाँहरूको भैँसीले दुध 5 लिटर मात्रै आयो भनेदेखि त उहाँहरूलाई समस्या हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरूको है त। यो पनि तपाईँले ल्याइदिया हो।
गर्नु पर्यो। हस् हस् हस्, पछि बसेर सल्लाह गर्नु है। हस्।
किसानहरूलाई आर्थिक समृद्धिको यात्रामा अगाडि बढाउनको लागि जुन एउटा प्रयास स्वरूप आज हामी भैँसी वितरण, गाई वितरण र नेपाली कुखुराको चल्ला वितरण र सँगसँगै उन्नत जातको बाख्रा वितरण कार्यक्रम संयुक्त रूपमा अगाडि बढाएको छौँ। र विदेशमा गएर आफ्नो परिवारबाट अलग रहेर बडो चाहिँ तातो घाममा विदेशको उसमा चाहिँ जुन काम गरिराख्नु भएको छ त्यसलाई बिस्तारै न्यूनीकरण गर्नको लागि कृषि क्रान्तिको रूपमा हामी अगाडि बढ्नको लागि यो तिनै तहको सरकारको सहयोगले तपाईहरूलाई पनि आवश्यक पर्ने आर्थिक सहयोग गर्छ भन्ने हिसाबले यसमा लगानी छ। तिनै तहको सरकारको पनि यसमा लगानी गरेर हामीले थुप्रै भैँसीहरू, गाईहरू र कुखुराहरू, बाख्राहरू आज वितरण गर्दैछौँ। जबसम्म आफ्नो लगानी हुँदैन तबसम्म त्यो माल वस्तुमा अलिकति किसानको पनि अलि हेलचेक्राइ नहोस् भन्नको लागि जुन एउटा सरकारको नियमअनुसार चाहिँ किसानको 50% र सरकारको 50% गरेर चाहिँ हामीले चाहिँ जुन एउटा गाई, भैँसी, कुखुरा, बाख्रा वितरण गर्ने जुन कार्यक्रम ल्याएको छौँ, यो कार्यक्रमबाट किसानहरू आफैले र भैँसी आफैले छान्नु भएको छ र आफैले गाई छानेर ल्याउनु भएको छ र आफैले बाख्रा बोका छानेर ल्याउनु भएको छ। त्यसमा सबै किसानहरू सन्तुष्ट पनि हुनुहुन्छ, किनभने आफूले पाल्ने भइसकेपछि आफैले छान्न पाउनुपर्छ भन्ने मान्यतालाई उहाँहरूले नै गरेर ल्याउनु भएको छ। अर्को गरेर अब हामी युवाहरूलाई, महिलाहरूलाई र बेरोजगारहरूलाई चाहिँ छानेर चाहिँ यसरी यो आर्थिक उपार्जनमा अगाडि बढ्नको लागि चाहिँ नगरपालिकाले बनाएको यो कार्यक्रममा सबैजना अवश्य पनि खुसी मानेर तपाईँहरू काम गरिदिनुहोस्। आफूले पाल्न लगेको वस्तुहरूको राम्रोसँग ख्याल गरिदिनुहोस्, होस गरिदिनुहोस् र विचार गरिदिनुहोस्। अर्को आर्थिक वर्षमा पनि तपाईँहरू जस्तो उत्साहित किसानलाई फेरि अर्को अनुदानको वस्तुहरू हामी दिन सक्छौँ र यही कुरा राखेर सम्पूर्ण किसानहरूलाई तपाईँहरूले आफूले प्राप्त गरेको चाहिँ जुन अनुदानको सहयोग छ त्यो सहयोगको सदुपयोग गर्नुहोस्, यो नै मेरो शुभकामना छ।
दक्षिणकाली नगरपालिकाले यसपटक ठूलो सङ्ख्यामा नै कृषकहरूलाई अनुदानको व्यवस्था गरेको छ। यति वितरण गर्दै गर्दाखेरि के साँच्चीकै हाम्रो 9वटा वडाको कृषकहरूलाई समेटेका छौँ त भन्ने कुरा प्रश्न पनि आउन सक्छ। हामीले दक्षिणकाली नगरपालिकामा जुन सूचनाहरू आह्वान गर्दाखेरि एकपटक मात्र होइन, यो हामीले 3-4 पटक नै हाम्रो कृषकहरूले यो सूचना पाओस् ताकि उहाँहरू यो अनुदानको कार्यक्रममा उहाँहरू समावेश हुनुहोस् भनेर 3-4 पटक नै हामीले सूचना आह्वान गरेर अहिले धेरैभन्दा धेरै कृषकहरू हामीसँग जोडिन आउनुभएको छ। घरमा गएर जसमा आर्थिक विकास समिति भयो, हाम्रो स्टाफहरू भयो र हामी जनप्रतिनिधिहरू पनि उहाँहरूको घर घरमा कसरी पालिरहनु भएको छ त भनेर हेर्न जाँदाखेरि उहाँहरूले पक्कै पनि राम्रो र सुधार गरेर अझ यो भन्दाखेरि पनि उहाँहरूले अहिले हामीले एउटा वितरण गरेका छौँ भने भोलि गएर उहाँहरूको आर्थिक स्थितिमा पनि माथि उठ्ने र अब गाई बाख्राहरू पनि अझ वृद्धि गर्न सक्नुभयो भने अझ पनि नगरपालिकाले त्यस्तो किसानहरूलाई उत्साहजनक रूपमा उहाँहरूले गरिरहनु भएको छ भने हौसलाको रूपमा फेरि पनि नगरपालिकाले अर्को थप गर्न सकिने कुरा पनि गरेका छौँ। यहाँहरूले जति पनि उत्पादन गर्नुहुन्छ पछि गएर नगरपालिकाले नै एउटा दुग्ध उद्योग अथवा चाहिँ संस्था खोलेर यहाँहरूको उत्पादन भएको दुधहरू चाहिँ त्यहाँ चाहिँ कलेक्ट गर्छौँ। यहाँहरूले चाहिँ उत्पादन मात्र गर्नु पर्यो भनेर उहाँहरूलाई हामीले जुन एक किसिमले हौसला दिएका छौँ, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। जति सक्छ कृषिमा उत्पादन र एउटा चाहिँ आफ्नो जीविकोपार्जनसँग पनि जोडेर यहाँहरू अगाडि बढ्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसमा नगरपालिका र स्थानीय सरकारको म उपप्रमुखको हैसियतले पनि यहाँहरूको सधैँभरि साथ रहनेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, धन्यवाद।
मेरो अच्युत प्रसाद चापागाईं, नगरपालिका वडा नम्बर 8। कृषकहरूलाई एउटा प्रोत्साहन स्वरूप नगरपालिकाले यो वितरण गरेकोमा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब आउने कार्यक्रममा पनि यसरी नै किसानहरूको चाहिँ प्रगति उन्नतिको लागि सहयोग गरिदिनु हुन भन्नु पनि अनुरोध गर्छु।
कतिको राहत मिल्छ अब यो पाइप?
अब रात अब यस्तो अब यो राम्रोसँग पाल्यो किसानहरूले भने राहत मिल्छ नि। अब भनौँ न केही नभए पनि दिनमा अब 10 लिटर दुध भनेको छ होइन, 10 लिटर दुध बेचिरहँदा 5 लिटर दुधको मात्रै पैसा 500 मात्रै, 500 खुवाएर बचाउनु छ भने 500 मात्रै बचायो भने पनि महिनामा 15,000 बच्छ होइन। अब दिनको 1000 रुपियाँ आउँछ त्यो गर्दाखेरि त, तर खुवाइ खर्च गर्दाखेरि 500 बच्यो भने पनि महिना 15,000 के राहत त हुन्छ नि। त्यसमा मल खानेकुराहरू त त्यसमा फेरि छुट्टै जोडिन्छ है, त्यो कुरा भयो।
Thank you. पहिले फाल्नु पर्ने। हस् गरौँ,
आजको यो कार्यक्रमको विषयमा सबै जानकारी दिनु।
सुरु। नमस्कार, म डाक्टर करण बहादुर कठायत, दक्षिणकाली नगरपालिका पशु सेवा शाखा प्रमुख। हामीले आज सशर्त अनुदानमा सङ्घीय सरकारबाट 50% अनुदानमा भैँसी वितरण कार्यक्रम थियो। त्यसमा हामीले 49वटा भैँसीहरू वितरण गरेका छौँ र 50% किसानको लागत सहभागिता छ भने 50% यो सङ्घीय सरकारबाट अनुदान प्राप्त छ। त्यसै गरी हामीले प्रदेश सरकारबाट, बागमती प्रदेश सरकारबाट सशर्त अनुदानमा 26वटा होलेस्टिन र जर्सी जातका गाई वितरण गरेका छौँ। यसमा पनि 50% किसानको सहभागिता थियो भने 50% सरकारी अनुदान थियो र प्रदेश सरकारबाटै सशर्त अनुदानमा बाख्रा वितरण कार्यक्रम थियो, जसमा हामीले बोयर जातका बाख्राहरू वितरण गरेका छौँ र त्यसमध्येमा हामीले 67वटा बोयर जातका बाख्रा वितरण गरेका छौँ भने 6वटा बोका वितरण गरेका छौँ। र यस्तै कुखुरा प्रवर्धन कार्यक्रममा हामीले स्थानीय जातका साँकिली जातका कुखुरा 7180वटा वितरण गरेका छौँ। कुखुरा कार्यक्रममा हाम्रो 75% अनुदान थियो भने 25% किसानको लागत सहभागिता थियो। नगरपालिकाद्वारा वितरण भएका गाई भैँसी बाख्राहरूको सम्पूर्णलाई हामीले बिमा गराउनेछौँ र बिमा अनिवार्य रूपमा राखेका छौँ। अब किसानहरूको वक्तव्यले कुनै गाई भैँसीको क्षति नहोस् र उहाँको आर्थिक नोक्सानी नहोस् भन्नुको लागि बिमा अनिवार्य रूपमा गर्ने गरेका छौँ र किसानहरूलाई प्रचार प्रसार गरेर यो पशुपालनमा अझै बढीभन्दा बढी सहभागी गराएर किसानहरूको आर्थिक स्थिति माथि उकास्ने काममा हामी लागि पर्नेछौँ।